Under 19 T20 World Cup क्वालिफायरमा top team भने वर्ल्ड कप खेल्न जानेछ। टपमा रहेको टिम अनि चारवटा टिम रहेको छ, थाइल्यान्ड, कुवेत, नेपाल, युएई। जसले ग्रुपको टपमा रहन्छ त्यो टिम एउटा मात्र 2025मा हुने अन्डर 19 T20 World Cup खेल्नेछ महिलाबाट। जसमध्ये नेपालले तिनवटा गेममा एउटा युएईसँग हार्यो फर्स्ट भने यो राउन्ड रोबिन सिस्टम छ। अब दोस्रो राउन्डको गेम चाहिँ फर्स्ट राउन्डको युएईसँग सकियो अनि दोस्रो राउन्डको गेम चाहिँ मेबी थाइल्यान्डसँग खेल्यो, आज कुवेतसँग खेल्यो र अब एउटा युएईसँगको बाँकी छ। युएईसँग कार्तिक 29 गते लास्ट गेम रहेको छ। छवटा गेम सकाउनेछ। छवटा गेममध्ये लास्ट गेम कार्तिक 29 गते युएईसँग रहेको छ र आजको जितले नेपाललाई ठुलो टेवा पुरेको छ कि धेरै माथि आउनको लागि। आजको जितको श्रेय जान्छ क्याप्टेन पूजा महतलाई। पूजा महतले ब्याटिङ तर्फबाट 69 बल खेल्दै एक सौ कति रन हानेकी छिन् भन्दाखेरि उनले 130 रन हानेकी छिन् पूजा महतले भने। त्यसै गरी सोनी पार्किनले 33 बलमा 43 रन, सावित्री धामी 15 बलमा 11 रन भने नेपालले स्कोर 213 रन बनाएको थियो 2 विकेटको क्षतिमा भने लक्ष्य पछ्याउने क्रममा कुवेत चाहिँ 68 कतिमा ढेर हुन्छ र 165 रनले चाहिँ जित निकाल्न सफल हुन्छ हाम्रो राष्ट्रिय अन्डर 19 महिला टोली, जो पूजा महतोको क्याप्टनसिपमा छ र राइजिङ स्टार जस्तो लाग्छ। पूजा महतो चाहिँ राइजिङ स्टार जस्तो लाग्छ। अब 130 रनको इनिङ भनेको वा बबालै, 57 बलमा 100 रन आएको रहेछ यिनको चाहिँ। यति हान्दाखेरि कतिवटा छक्का कतिवटा चौका हानिन् भन्ने कुरा चाहिँ ठ्याक्कै हेर्न पाइएन, तर नेपालले टस जितेर ब्याटिङ रोजेको रहेछ। खत्रै खत्रै। र अब युएईसँग हुने गेमको लागि चाहिँ बेस्ट अफ लक है, बेस्ट अफ लक। अनि टपमा हुने एउटा टिम चाहिँ वर्ल्ड कप क्वालिफायरमा जान्छ है, T20 world cup क्वालिफायरमा जान्छ। Best of luck.